हेलो, मैले अर्को प्रब्लम लिएर आएको छु। यो हेर्दा एकदम सिम्पल जस्तो देखिन्छ तर कन्फ्युजिङ छ क्वेसन, त्यही भएर मैले लिन खोजेको। खासै गाह्रो त छैन। हामीलाई के भनेको छ भने what will be the frequency of alternating current. Alternating current भन्ने बित्तिकै हाम्रो यस्तो खाले करेन्टलाई हामी अल्टरनेटिङ करेन्ट भन्छौँ। यो माथिको प्लस तलको माइनस हुन्छ, प्लस माइनस यस्तो हरेक उसमा टाइममा चाहिँ पोलारिटी चेन्ज भइरहेको छ भने त्यसलाई हामी अल्टरनेटिङ करेन्ट भन्छौँ। If its direction changes after 0.05 second भनेको यहाँदेखि यहाँसम्म ल्याउन प्लसमा आउन 0.05 सेकेन्ड लाग्छ, अनि फेरि माइनसदेखि यो माइनस कम्प्लिट हुनको लागि फेरि 0.05 सेकेन्ड लाग्छ अरे भने यसको फ्रिक्वेन्सी कति भनेर सोध्यो। Frequency is equal to what? यसको टाइम पिरियड भने कति भयो त? टाइम पिरियडलाई हामी टी भनेर भन्छौँ। टाइम पिरियड टी भनेको जहिले नि माथिको टाइम प्लसपट्टिको टाइम र माइनसपट्टिको टाइम टोटल टाइमले एउटा कम्प्लिट वेभ दिन्छ। किनभने कम्प्लिट वेभ हुनको लागि यो मैले एकदम डार्क उसमा त्यो वाइड बनाएर देखाएको छ नि, हो यो पार्ट चाहिँ वान एउटा वेभ हो। एउटा वेभ प्रड्युस हुन 0.5 इन्टु 2 अथवा 0.5 प्लस 0.5 हुन्छ। त्यसलाई 0.5 into 2 into 0.5 second गरेँ मैले भनेको यो भनेको 0.1 सेकेन्ड आयो। यो टाइम पिरियड हो भने now we have फेरि कति कुनै कुनै बेला चाहिँ के गर्छौँ हामी भने यो टाइम पिरियड होला भनेर टी राखेर क्यालकुलेसन गर्छौँ अनि totally it would be wrong. त्यही भएर नि मैले गर्न खोजेँ। यो भनेको मेरो 1 बाई 0.1, 0.1 भनेको 1 बाई 0.1 भनेको 10 भयो, यसको unit hertz. Therefore the required frequency of given AC is 10 hertz. यसरी हामी क्यालकुलेट गर्छौँ।